जस्तो हुने या सुगा जस्तो हुने त्यो चाहिँ हाम्रो हातमा छ। कथा त श्रोताले कथा सधैँ सुनेको होइन, कथा त सधैँ सुनेको हो नि, उसले दिन प्रतिदिन कथा सुन्न जान्थ्यो, तर मूल रहस्य चाहिँ कसले बुझ्यो? सुगाले बुझ्यो। कृष्ण कन्हैया लाल की। रहिए संसारमा ज्यू, यही कुरा महामती प्राणनाथजी भन्नुहुन्छ भाइ, तिमी संसारमा बस्छौ भने ढुङ्गो जस्तो होइन, फलाम जस्तो भएर होइन, कसरी त भन्दा रहिए संसारमा ज्यू जलवत कमल होई, जल कमलवत होई भन्नुहुन्छ भाइ। तिमी संसारमा बस्छौ भने कमलको फुल जस्तो भएर बस्न सिक, सुगाको जस्तो भएर बस्न सिक। गुरुजीले बयान गर्नु भएन, यो संसार पिंजराबाट बाहिर निस्किने कुनै उपाय छ भने बताइदिनुहोस् गुरुदेव भनेर भन्दा आफै ढलिदिनु भयो। मतलब चेहन भन्छन् नि हामीले, गरेर देखाइदिनु भयो। यदि संसारबाट बाहिर निस्किनु छ, यो शरीरबाट हामी बाहिर निस्किनु छ भने मेरो मेरो भनेर होइन अरे। हामीले मेरो मेरो भन्दै गइयो भने त के भइयो? हुटी ट्याउ जस्तै त भइयो नि, होइन? कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, आकाशमा गड्याङ गुडुङ गर्छ, हुटी ट्याउ चाहिँ मासतिर फर्केर बसेको हुन्छ अरे, खुबसँग कराउँछ उसले, के भन्छ? ए संसारका मान्छे हो, भाग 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 भाग, आकाश फुट्यो झर्यो, मेरो दुई गोडाले थामेको छु भन्छ। विचार गर्नुहोस् त, उसको दुई गोडाले आकाशै झर्यो भने थाम्छ? त्यस्तै तपाईँ हामी भएका छौँ। यो घर कसको? मैले बनाएको होइन। हेर्नु त, बाले मैले बनाएको भन्नुहुन्छ, छोराले मैले बनाएको भन्छन्। छोराछोरी राम्रा भयो भने कसको? मेरो। तर ऊ त्यहाँ चोकमा झगडा गरेर आयो भने नि बाउले तेरो छोरो हेर्न भन्छ, आमाले तपाईँकै छोरो होला नि भन्न थाल्छ, त्यतिखेर चाहिँ मेरो होइन अरे। हो त, हेर्नुहोस् त, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, होइन? मै मै करत दुनी जात है बोझ ब्रह्माण्डको सिर लेबे, पाउ पलकको नहीं भरोसा तू ही सिर सर्जनको ना देवे। यो संसारमा सबै मेरो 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 भन्दै हिँडिरहेका छौँ हामी। तर याद गरौँ, हामी कथामा जाउँ, सत्सङ्गमा जाउँ, कथामा, सप्ताहमा, बितकमा कहीँ पनि जाउँ, तर एउटा कुरालाई याद गरौँ। हामी के भनौँ त भन्दा यो संसार पनि के हो रे त भन्दा कारागारे विधि अर्जुन भनेर भगवान कृष्ण गीतामा भन्नुहुन्छ। यो पनि एउटा कारागार हो, यो पनि एउटा पिंजडा हो। कसले बनाएको? ब्रह्माजीले, विधिले बनाएको, ब्रह्माजीले बनाउनु भएको। यो पनि एउटा पिंजडा हो। यो पिंजडामा तपाईँ हामी आएर सबैजना फसेका छौँ पञ्चभौतिक शरीरभित्र। अब यो शरीर हामी मेरो भनेर बसेका छौँ। भक्तजन याद गरौँ, मेरो रहेछ रहेन रहेछ नि, यो मेरो होइन रहेछ। शास्त्रले भन्छ धनानी भूमौ पशुवस्य गोष्ठी नारी गृहद्वार जन शमशाने देह सीतायम परलोक मार्गे धर्मानुगो गच्छति जीवैक धर्म एको हि निश्चला। मिल्यो नि कुरो होइन? होइन, धर्म एउटै छ, निश्चल छ, अनि जानेवाला आत्मा पनि एउटै छ, यो पनि अमर छ। तसर्थ यो अमर आत्माले के गरौँ त भन्दा यो धर्मलाई याद गर्न सकौँ। सुन्दर साथीजी, धर्मलाई याद गरेर हामी पनि सुन्ने श्रोता जस्तो होइन, उसलाई लाग्यो गुरुजी जानुभयो, तर सुगाले जानु संसारबाट यदि परमात्मालाई प्राप्त गर्नु छ भने संसारको कर्तव्य चाहिँ पुरा गर, अनि त्यसपछि परमात्माको बाटोमा लाग भन्नुहुन्छ। यही कुरा यहाँ आजको सत्सङ्गबाट हामीले पनि बुझ्नुपर्ने हुन्छ। सुन्दर साथी, हामी पनि यो संसारमा बसेर, यहीँ बसेर अहिले भर्खरै अरे के गर्न सकौँ त भन्दा मरेपछि परमधाम जाने होइन। महामती प्राणनाथजी भन्नुहुन्छ, इतै बैठे जागे घरधाम पूर्ण मनोरथ होए सब काम अरे। यहीँ बसेर सुगाको जस्तो हामी पनि हुन सकौँ। सुगाले जसरी उहाँ गरेर देखाइदिनु भयो गुरुजीले, अनि उसले बुझ्यो कि ए सत्सङ्गले भन्ने के रहेछ त भन्दा सत्सङ्ग हेर्नुहोस्, हाम्रो शरीरमा तीन चिज बडा विशेष हुन्छ अरे। याद छ हजुरहरूलाई? तीन चिज बडा विशेष छन्। हो, यो तीन चिजलाई याद गर्न सकौँ। के के? अहिले त गाडीमा पनि लेखेको पाइन्छ, यसो पढ्दै जानु होला। तीन चिज बडा विशेष छ अरे। यो तीन चिजलाई जान्यो भने परमधाम इतै बैठे हुन्छ, यहीँ भेटिन्छ, भर्खरै पाइन्छ अरे। याद चाहिँ छ बिर्सिनु भएको, म भनिदिन्छु ल। के रे भन्दा दिलमा वफादारिता, काँधमा जिम्मेवारिता, मस्तिष्कमा समझदारिता भयो भने परमधाम इतै बैठे जागे गर्दा होइन। दिलमा केमा वफादारिता भन्दा परमात्मापट्टि वफादारिता दिलमा राख्नुहोस्।
हृदय तिष्ठति अर्जुन ईश्वर सर्वभूतान, ईश्वर दिलमा बस्नु भएको छ। त्यही भएर प्राणनाथजी पनि भन्नुहुन्छ अरसु तुम्हारा मेरा दिल है, अन्त किन गइरहनु होइन। कृष्ण कन्हैया लाल की। अरस मेरो दिल हो प्रभु, हे परमात्मा तपाईँ आएर आराम गर्नुहोस् भन्न सकौँ, यहीँ बसेर अरस परमधामलाई बनाऊ। अनि यहाँ परमात्मापट्टि वफादारी त हामी त दिलमा छोराछोरी राखेर न दुःख पाएका हौँ होइन। हेर्नु त, दिलमा छोराछोरी राखेका छौँ, दिलमा शरीरलाई राखेका छौँ, ओहो अनि दुःख पाएका छौँ। यो दिलमा शरीर छोराछोरीलाई राख्ने होइन रे। यी त के हुन् त भन्दा शास्त्रले भन्छ भाइ, इष्ट मित्र भाइ भारदार छ नि, यी को हुन्? एउटा कुरा भनिदिन्छु है, छोरो कसको? बुहारीको भन्नु नि। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की होइन। छोरो कसको हो कि होइन भन्नु त? बुहारीको हो कि होइन? अनि छोरी ज्वाइँको, शरीर चिताको हो कि होइन? शरीर चिताको, अनि आत्मा नि पिताको अरे, परमात्माको। कृष्ण कन्हैया लाल की। हो, यो कुराको वफादारिता दिलमा राखौँ हामीले। अनि काँधमा चाहिँ जिम्मेवारिता भनेको छ, हेर्नु है, काँधमा जिम्मेवारिता कसको? संसारको। आउनु भएको छ नि, आमा हुनुहुन्छ, बा हुनुहुन्छ, छोरा छोरी छन् नि सम्बन्ध हो। यो सम्बन्धलाई काँधमा राख्नुहोस्, दिलमा होइन। अनि दुवैपट्टिको समझदारिता चाहिँ मस्तिष्कमा राख्नु। कति मेरो संसारको जिम्मेवारिता, कति मैले परमात्मालाई प्राप्त गर्ने अधिकार हो, यसलाई चाहिँ मस्तिष्कमा राखेर सोच्नुभयो भने यी त यहीँ बैठे जागे घरधाम, यहीँ बसेर परमात्मा प्राप्त गर्नुहुन्छ, यहीँ बसेर। अब परमात्मा प्राप्त गर्नको लागि के गर्ने त भन्दा सारा संसारका आफन्त मेरा होइन रहेछन्। कसका भन्दा आफन्त चाहिँ शरीर मपि बान्धवा हो किन? शास्त्रले भन्यो नि के हो, संसारका आफन्त त शरीरका बान्धव, शरीरका सम्बन्धी हुन्, शरीरले जोडेको सम्बन्ध। तर म चाहिँ को त? कृष्ण कन्हैया लाल की। म चाहिँ को? शरीर मपि बान्धवा भनेको छ। चलम चले संसारै, संसारै चलाए मान्छ, तर अब आयो एउटा म चाहिँ को त? अब को हो म? कस्तो को अहम, म चाहिँ को हो? मैं कौन इताई क्यों कर, कहाँ है मेरा वतन, नार तू कौन खसम की दृढ़ कर कहो वचन, जागत है या निद में करके दिखो विचार, विद सारी याको कहो इन जिमी की प्रकार। महामती प्राणनाथजी यही भन्नुहुन्छ, को हो त हामी? सजिलो छ, त्यही भएर भनेको शास्त्र दृष्टवा। अब शास्त्रलाई खोज। अघि गुरुजी भन्दैन नि, यो वाणी के हो? कसैको कविता होइन। ए किव कर जिन जानो मन धनी ल्याए धाम से वचन। अब यो स्वसंवेदमा खोज्नुहोस्, म को हुँ भनेर अब भेटिन्छ कहाँ? साक्षीमा। शास्त्र पुराण वेदान्त जो भागवत पुरे साख, नहीं कथाई दन्तनी सतवाणी ये वाक। अब मलाई खोज्नको लागि चाहिँ म भन्ने तत्त्व के हो जान्नको लागि चाहिँ शास्त्रमा गएर खोज, सजिलो रहेछ। म को हो? अयम आत्मा, वेदले भनिदियो। म को रहेछ? म भनेको आत्मा हो। कृष्ण कन्हैया लाल की। आत्मा सम्बन्धिते परमात्मा, आत्माको सम्बन्धी को हो? परमात्मा हुनुहुँदो रहेछ। सिद्धियो खोज। धर्म एको हि निश्चला, यही नै धर्म हो। अरे कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको। तसर्थ सुन्दर साथीजी, हामीले पनि जीवनलाई अनुभव गरौँ। यो जीवन हामीले प्राप्त गरेका छौँ परमात्मा प्राप्तको लागि, हामीले पनि त्यो बाटोमा हिँड्ने कोसिस गरौँ। हे रामजी, म हजुरलाई याद गर्छु, हजुरलाई प्राप्त गर्छु, मेरो सिद्धान्त भनेको हजुरलाई प्राप्त गर्ने हो। म यो संसारमा आएको छु पञ्चभौतिक शरीर लिएर हजुरको यो प्रेम रूपी भक्ति रूपी मोतीलाई प्राप्त गर्नको लागि हो भनेर हामीले गरौँ। उपाय सजिलो छ अरे, के गर्ने त भन्दा एउ तयारी कीजिए आगो करनी हे दौड, सब अङ्ग ईशके लिए के निक सो ब्रह्माण्ड फोड। धेरै गाह्रै रहेनछ। हरेक रोम रोममा प्रेमलाई स्थापना गर्न सकौँ, भक्तिलाई स्थापना गर्न सकौँ अनि भन्न सकौँ रे के त भन्दा जब परमात्मालाई दिलमा लिएर आएर बस राखिन्छ नि, अनि बल्ल अब हामी पनि सुगा जस्तै साधना गर्ने व्यक्ति हुन्छौँ। अनि हामीलाई यो संसार केही होइन, यो संसार त झुटो रहेछ, अनि ब्रह्म सत्य हुँदो रहेछ, आत्मा सत्य रहेछ, आत्माको सम्बन्धी परमात्मा रहेछ भन्ने भएपछि अब मनमा के लाग्छ रे त भन्दा सदानन्द मङ्गल मेरहिए, सदानन्द मङ्गल मेरहिए सदा। सबले गाउनुहोस् ल। सदा सदा। सबैले गाउनु भएन जस्तो लाग्यो मलाई, बाह्रको त आवाजै आएको छैन। कतिखेर आनन्द मङ्गल हुने रे? महामती प्राणनाथजी भन्नुहुन्छ अष्ट प्रहर दिन 64 घडिया, दिनमा 8 प्रहर छन्, 64 घडी छ, त्यो सधैँ परमात्मालाई याद गर। अष्ट प्रहर दिन 64 घडिया, अष्ट प्रहर दिन, ओ अष्ट प्रहर दिन 64 घडिया, अष्ट प्रहर दिन निस दिन राज श्याम राज कहिए हो बाला, हो बाला निस दिन राज श्याम राज कहिए हो बाला। सदा आनन्द मङ्गल मेरा ही, सदा आनन्द मङ्गल मेरा ही, सदा। अब यो अष्ट प्रहर दिन 64 घडी चाहिँ के गर्ने? फेरि प्राणनाथजी हुनुहुन्छ इसक सुराई प्रेमका प्याला, इसक सुराई प्रेमका प्याला, ओ इसक सुराई। सबले हात खडा गरेर गाउनु ल। यहाँ खिच्दै हुनुहुन्छ, यो युट्युबमा भोलि हेर्दा नि पाउनुहुन्छ सबैजनाले, त्यसैले सबले प्रेमले गाउनु होला। ओ सदा आनन्द मङ्गल मेरा ही, सदा आनन्द मङ्गल मेरा ही, सदा आनन्द मङ्गल मेरा ही, सदा आनन्द मङ्गल।